नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आवाज सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। प्रविधिमा हुनुहुन्छ नरेन्द्रजी र म तपाईँको आफ्नै नजिकको मान्छे कल्पना। आज नै तपाईँसँग उपस्थित भइसकेको छु। के गर्दै हुनुहुन्छ? अलिकति चिसो पनि बढिरहेको हो, राम्रोसँग स्वास्थ्यको केयर गर्नुहोला, म प्रत्येक दिन भन्ने पनि गरेको छु। तर आज शुक्रबार विशेष दिन, हामी विशेष व्यक्तिसँग हामी कुराकानी गर्ने गर्दछौँ, अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ र सधैँ सधैँ उहाँहरूको आवाजबाट भोइस तपाईँ सुन्दै आउनु भएको छ। तर आज पृथक अलि फरक तरिकाको गेस्ट हामीसँग हुनुहुन्छ, किनभने सधैँ हामीले आवाज मात्रै सुनाइरहँदाखेरि त्यो आवाजसँगै मिसिएका म्युजिकहरू कसरी आयो, कसरी यहाँ त्यो गीतहरू प्रस्तुत हुन्छ, यी कुराहरू तपाईँलाई चाहिँ नितान्त व्यक्तिगत कुराहरू, उहाँका कुराहरू तपाईँलाई प्रस्तुत गर्नेछु। र वाद्यवादक हुनुहुन्छ आजको अतिथि र एकदम पारिवारिक माहौल नै एकदम रमाइलो छ। बुवाले गीत गाउनुहुन्छ, उहाँले सबै बजाउने कुराहरूको नलेज पनि छ, बजाउँदै आउनु पर्ने भएको छ। वाद्यवादक भनेपछि तपाईँले थाहा पाइसक्नु भएको छ। एकछिनपछि उहाँसँग कुराकानी गर्छु, तर अहिले भने उहाँकै बुवाको आवाजमा रहेको यो गीत राख्छु। तर उहाँसँग अन्तरङ्ग कुराकानी गर्न, यो सङ्गीतका कुराहरू गर्न र कसरी यो बजाइन्छ, के गरिन्छ, कस्तो के हुन्छ भनेर तपाईँले कहिले पनि ख्याल गर्नुभएको छैन। मात्र भोइसहरू सुन्नुहुन्छ, पछाडि बजाएका म्युजिकहरू ओहो कस्तो राम्रो, कति मिठो म्युजिक रहेछ भनेर हामी म्युजिकलाई सुन्ने गर्दछौँ। त्यही कुराहरू कसरी संयोजन हुन्छ, कसरी बजाइन्छ, यही कुराहरूको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। पछिल्लो समयमा गीतहरू आएको छ, उहाँले बजाउनु भएका गीतहरू पनि बजारमा म्याक्सिमम गीतहरू आइरहेका पनि छन्। अतिथि हुनुहुन्छ सुनिल बर्देवा, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
बुवाको आवाजमा गीत सुनाइहालेँ मैले फर्स्टमा, होइन? कृष्ण दर्जी हुनुहुन्छ बुवा, एकदमै वरिष्ठ श्रेणीको गायक पनि हुनुहुन्छ, रेडियो नेपालबाट वरिष्ठ श्रेणीको गायक भनेर पनि उहाँ अहिले भर्खर मात्र रिटायर हुनुभयो।
हजुर हजुर हजुर।
कस्तो छ अहिले, केमा बिजी हुनुहुन्छ? हुन त म्युजिक टिचर पनि हुनुहुन्छ, मैले अघि भन्न पनि बिर्सेँ, यहाँ चाहिँ अहिले म्युजिक टिचर पनि हुनुहुन्छ, म्युजिक क्लास सिकाइरहनु भएको छ। केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले हालसालै चाहिँ नेपाल सङ्गीत विद्यालय जुन गौशालामा छ त्यहाँ नेपाली लोक सङ्गीत सिकाइरहेको छु।
हजुर
त्यहाँ विशेष गरी 10, 11 यो फर्मल पढाइहरू पनि सुचारू भएको छ र त्यसमा त्यहाँ चाहिँ लोक सङ्गीत पढाउँछु भने शनिबारको दिन चाहिँ किबोर्ड पियानो सिकाउने गर्दछु र यस्तै क्लासहरू लिएरै अहिले दिन बितिरहेको छ।
हजुर हजुर। मादल पनि, यहाँ मादलबाट पनि विजेता हुनुभएको थियो होइन?
हजुर हजुर, तेस्रो भएको थिएँ।
तेस्रो हुनुभएको थियो।
हजुर हजुर
खास सुरुवातीको अवस्था तपाईँ मादलबाट सुरु गर्नु भएको हो कि या बुवाले लोक गायक हुनुभयो होइन?
हजुर।
बुवाकै प्रेरणाबाट अब म पनि यही क्षेत्रमा लाग्नुपर्छ भनेर सोच्नु भएको थियो कि कसरी अगाडि बढ्नुभयो?
सर्वप्रथम बुवा नै हो मेरो मुख्य प्रेरणाको स्रोत।
हजुर
बुवाले गीत गाउनुहुन्थ्यो, मादल बजाउनुहुन्थ्यो। म चाहिँ सानैदेखि मादल उहाँले बजाएको हेर्ने र सानैबाट मादलमा बढी रुचि भयो र पछि उहाँले नै सिकाउनु पनि भयो र मादलबाट सुरु गरेको।
हजुर हजुर। तर पहिला बुवा गायक भन्दा पनि पहिला वाद्यवादकबाटै छिर्नु भएको थियो क्या है? बाबा पनि यहाँ गायक भएर जानुभएको रेडियो नेपालमा?
बाबा पहिला वाद्यवादकबाटै हो।
हजुर
उहाँ चाहिँ विशेष गरी पञ्चेबाजा बजाउनुहुन्थ्यो र पञ्चेबाजा र मादलहरू बजाउँदा बजाउँदै पछि उहाँले पनि अब गीतहरू बिस्तारै गाउनुभयो अनि त्यसरी नै हो।
हजुर हजुर। अनि अहिले सङ्गीत कला सिकाउँदैछु भन्नुभएको छ होइन? त्यो पनि लोक दोहोरीतिरको, लोक टाइपको लोक सङ्गीत।
हजुर हजुर हजुर, लोकसङ्गीत। हजुर,
कस्तो छ यो लोक सङ्गीत र अर्को सुगम सङ्गीत भन्ने सिकाउँदा नै फरक तरिकाले सिकाउने हो कि या यता बजाउने मान्छेले उता बजाउन जान्ने नजान्ने कस्तो के छ त्यहाँ, के दायरा छ कि?
लोकसङ्गीत र सुगम सङ्गीत भनेको चाहिँ अलिकति फरक पाटो हो।
हजुर
लोकसङ्गीत भनेको नेपाली लोकसङ्गीतभित्र के के पर्छन्, जस्तो हिमाली, पहाडी होइन, तराई र विभिन्न भाषा जात जातिहरूको कल्चरहरूको गीतहरू हो भने सुगम सङ्गीत भनेको अलिकति शास्त्रीय मोडिएको हुन्छ र अलिकति आफ्नो छुट्टै छुट्टै क्षेत्र हुन्छ यसमा लोकसङ्गीतमा।
हजुर हो, शास्त्रीय हो। हजुर, छुट्टै सुगम सङ्गीत भनेपछि छुट्टै क्षेत्र त भइ पनि हाल्यो होइन?
हजुर,
त्यो तपाईँले लोक सङ्गीतलाई मात्र किन रोज्नुभयो?
लोकसङ्गीतमा वास्तवमा नेपालको मादल सारङ्गीहरू लोप हुने अवस्थामा छ होइन।
हजुर
धेरैजना अब जस्तो अहिले जुन कलाकारिता क्षेत्रमा लाग्नु भएको छ उहाँहरू चाहिँ विशेष गरी पाश्चात्य सङ्गीततर्फ चाहिँ मोडिनु भएको छ।
हजुर
र मैले चाहिँ सानैबाट के सोच्थेँ भने हाम्रो कल्चर पनि, हाम्रो संस्कृति पनि त जोगाउनु पर्यो, अनि हामीले पनि आफ्नो संस्कृति सिकेनौँ भने अरूको संस्कृति मात्र सिकेर भएन।
हो हो
त्यसैले लोक सङ्गीतबाट चाहिँ विशेष म चाहिँ रुचि हुन गयो र गुरु पनि अब नुच्छेबहादुर डङ्गोल, उहाँ अब नेपाली लोक सम्राट हुनुहुन्छ, लोक सङ्गीतको सम्राट हुनुहुन्छ।
हजुर।
उहाँसँग सङ्गत गर्ने अवसर मिल्यो, उहाँसँग सिक्ने अवसर पाएँ। ल त्यसैले विशेष गरी लोक सङ्गीतमा चाहिँ म बढी रुचि हुन पुग्यो।
यत्रो काठमाडौँको जन्म यहाँको होइन, सानैदेखि हेऱ्यो भने एक प्रकारको पश्चिमेली छाप पनि परेको ठाउँ होइन, यसको हिसाबले हेर्ने हो भने पनि तपाईँलाई विशेष गरेर हिन्दी पप र ऱ्यापहरू मनपर्ने यसको उमेरको तपाईँ कसरी आकर्षित हुनुभयो?
हजुर हजुर हजुर
यो लोकदोहोरी भनेपछि धेरै लोके लोके भन्नेहरू पनि कम हुनु हुँदैन होइन।
हजुर हजुर
यदि काठमाडौँको मान्छेहरूलाई हामी सुनायौँ भने अलिक बिल्ला गर्ने होइन, ए लोकगीतका कुरा हे मलाई यस्तो सुन्न मन पर्दैन भनेर भन्ने टाइपको हुनुहुन्छ।
हजुर हजुर
तर तपाईँ यो उमेरले पनि तपाईँलाई लोकतिर कसरी तान्यो? एउटा हुन्छ नि त त्यो ठाउँ अनुसार पनि होइन, बाबालाई हिजो नुवाकोट होइन, नुवाकोटको त्यो गाउँ परिवेशले पञ्चेबाजातिर धकेल्यो होइन, तर तपाईँको जन्म हुर्किँदै गरेको स्थान चाहिँ काठमाडौँकै भएको कारणले गर्दाखेरि कसरी तपाईँ त्यतातिर घुमिनु भयो?
हजुर। विशेष गरी बुवा लोक कलाकार भएपछि अब उहाँको छत्रछायामा बस्ने अवसर मिल्यो र मलाई कहिले पनि
हजुर। तर बाबा नै त्यस्तो, बाबा एकदमै लोकदोहोरी गायक हुने मान्छेहरू पनि छोराछोरी ऱ्याप पप गीत गाएर पुरै गिटारसँगै झुमेकोहरू पनि हामी देखिरहेछौँ।
हो। फेरि मैले चाहिँ कस्तो भयो भने म चाहिँ विशेष गरी मेरो मेजर सब्जेक्ट चाहिँ लोकसङ्गीत भयो भने मैले गिटार पनि बजाउँछु, किबोर्ड पनि बजाउँछु, ड्रम सेट पनि सिकेको छु, सबै सिकेको छु, बजाउन सबै पनि बजाउँछु।
हजुर हजुर।
तर पनि मलाई लोकसङ्गीत लोकदोहोरीमा काम गरे जस्तो अरूमा फेरि मलाई केही पनि त्यस्तो लाग्दैन, रमाइलो लाग्दैन।
रमाइलो। हुन त घरमा साँझ बिहान गुन्जिने त्यो धुनले गर्दा पनि एक असर त अवश्य पनि परेको छ होला होइन।
हजुर हजुर
तर हामी सानैदेखि गाउँमा हुँदाखेरि लोकदोहोरी सुन्यो, लोकदोहोरी सुन्यो, आजभोलि लोकदोहोरी जस्तो बेस्ट गीत केही पनि लाग्दैन क्या।
हो हजुर हजुर
लोकदोहोरी जस्तो हामी अरू गीतहरूले, हुन त सबै गीतहरू हामी एकदमै सुन्छौँ पनि, तर जति लोकदोहोरी आहा भनेर हामी आफ्नोपन भेटाउँछौँ त्यो अरू गीतमा भेटाउँदैनौँ।
हजुर
त्यो भएर तपाईँको जन्मेदेखि नै बाबाको त्यो धुनहरू सुन्दै आएर बाबाले बजाउने धुनले गर्दाखेरि पनि आकर्षित पनि भएको हुनसक्छ होइन।
हजुर हजुर हो
अनि कस्तो छ अहिले तपाईँले यहीँ गौशालामा सिकाउँदैछु भन्नुभएको छ होइन, अहिलेको पुस्ताहरूले कतिको सिक्न आइरहनु भएको छ, लोकसङ्गीतलाई कतिको फलो गरिरहनु भएको छ?
हजुर। अहिले नेपाल सङ्गीत विद्यालयमा अलिकति पाश्चात्य सङ्गीततर्फ चाहिँ अलिक बढी छ भने लोकसङ्गीतमा अलिक कम छ।
हजुर। हो
तर पनि मलाई चाहिँ के लाग्छ भने लोकसङ्गीतमा मान्छेहरूले नबुझेर हो होइन, र लोकसङ्गीत चाहिँ सजिलो छ, लोकदोहोरी सजिलो छ, यो त हुन्छ नि नसिकेरै गाउन सकिन्छ, बजाउन सकिन्छ भन्ने मान्छेहरूलाई लागेको छ।
हो हो,
तर त्यो वास्तवमै गलत हो। लोकसङ्गीत एकदम गहन छ, एकदम गाह्रो पनि छ र मान्छेहरूले एक दुई महिना सिक्ने छोड्ने गरेको धेरै पाइएको छ।
हो, गाह्रो हो।
तर बिस्तारै लोकसङ्गीतको माहौल बन्दै जान्छ
सिक्नु कतिको जरुरी छ, कस्तो लाग्छ तपाईँलाई होइन?
धेरै।
अहिले गाउँमा मादल बजाउने मान्छेहरू आएर अहिले मादल मजाले बजाइदिन्छु भनेर भन्नुहुन्छ होइन, बाँसुरी बजाउनेहरू त्यही तरिकाले, तर सिक्नु कतिको जरुरी रहेछ?
हजुर, सिक्नु त एकदम धेरै नै जरुरी हो, किनभने हामीले जसरी बजाउँछौँ त्यसरी बजाएर चाहिँ हुँदैन।
हजुर
मतलब गाउँतिर जसरी बजाउँछौँ त्यसरी अहिले हामीले बजाउने हो भने त्यो मिल्दैन, हातको रखाबहरू मिल्दैन, साउन्डहरूको कुराहरू हुन्छ होइन।
हजुर
र सिक्नुपर्ने कुराहरू धेरै छन्, जस्तो अब नियममा कसरी बजाउने, टाइमिङमा कसरी बजाउने, अब स्केलको कुराहरू होइन, गायक गायिकालाई पनि त हरेक कुराहरू थाहा हुनुपर्छ।
हजुर हजुर,
र सिक्नु भनेको केवल सिक्नु मात्र होइन कि एउटा गुरुको आशीर्वाद पनि हो।
हो।
गुरुको आशीर्वाद बिना केही पनि हुन सक्दैन, त्यसै सिक्नु हो।
तपाईँ आफै सिक्दा सिक्दै म्युजिक टिचर हुनुभयो कि होइन?
हजुर,
घरमा बाबाले सिकाउँदा सिकाउँदै मैले पनि कसैलाई सिकाउन सक्छु भनेर भन्नु कि पहिला आफै पनि क्लास लिनु भएको थियो?
पहिला मैले मेरो त अलिकति टाइम त लागिहाल्छ टिचर बन्नको लागि, सजिलो त छैन।
छैन हो।
वास्तवमा पहिला बुवासँग सिकिरहेको थिएँ। बुवाहरू चाहिँ कस्तो भने अब उहाँहरू चाहिँ रेडियो नेपालमा हुनुहुन्थ्यो होइन, उहाँहरू अब भनेको अनुभवको कारणले गर्दाखेरि होइन उहाँहरूले बजाउनु भयो।
हजुर
तर अलिकति वैज्ञानिक ढङ्गले कसरी बजाउने, कसरी अब बोलहरू लेख्ने होइन, कसरी अहिलेको अब आधुनिक प्रविधिमा कसरी जाने होइन, त्यो कुराहरू उहाँलाई अलिकति कम ज्ञान थियो। तर अब बिस्तारै मैले पनि सिक्दै गएँ। अब गुरु स्थापना गरेर सिकेँ, नुच्छेबहादुर डङ्गोल।
हजुर
त्यसै गरी तबला गुरुहरू अब प्रेम ओजैया, रविनलाल श्रेष्ठ, जीवन राई, अब शास्त्रीय सङ्गीत पनि सिकेँ।
हजुर
त्यसै गरी +2मा शास्त्रीय गायन सिकेँ र नेपाल सङ्गीत विद्यालयमा किबोर्ड, गिटार लगायत ड्रम सेट यो सबै विधाहरू पनि सिक्ने अवसर पाएँ होइन।
र त्यसरी सिक्दा सिक्दै जाने क्रममा अब पहिला सुरु त गुरुको अन्डरमा रहेर काम गर्नु पर्यो, एसिस्टेन्ट भएर काम गर्नु पर्यो। अब उहाँलाई लगभग 4-5 वर्ष अब गुरुसँगै त्यसरी रहेर काम गर्दा गर्दै पछि आफ्नो एउटा उहाँको सट्टामा पनि क्लास लिन पाइन्थ्यो र उहाँको सट्टामा बिस्तारै अब क्लास लिँदै जाँदाखेरि आफूलाई पनि अनुभव हुँदै गयो।
हजुर
र त्यसपछि अनि टिए भन्छ होइन, टिए भइयो।
हजुर
अनि टिए भइसकेपछि अनि पछि आफूलाई पनि क्लास दिन्छ क्या, मतलब अब सिकाउनुको लागि स्टुडेन्ट भयो भने।
हजुर।
अनि त्यसरी हुँदा हुँदै अहिले चाहिँ अनि अहिले टिचर भएको छ।
अनि यसो हामी यहाँ बस्नेहरूको लागि केबाट बजाउने होला, कसरी गर्ने होला, यो गीत कसरी सिर्जना हुन्छ होला भनेर सबै मान्छेलाई थाहा पनि छैन होइन।
हजुर
जति स्टुडियो जानु भएको छ, जति गीत गर्नु भएको छ उहाँहरूको लागि मात्रै थाहा छ। त्यो यो पहिला पहिला हेर्नु भने बुवाहरूको पालामा धेरै गाह्रो भयो होइन, बजाउने कुराहरू पनि एकचोटि बिग्रियो भने सुरैबाट बजाउनु पर्थ्यो भनेर भन्नुहुन्थ्यो उहाँले।
हजुर,
तर अलिकति अलिक सुगम पनि भएको हो। स्टुडियोतिर गीतहरूमा कतिको बजाउनुहुन्छ यहाँले?
म प्राय बजाइरहेको हुन्छु, आफूलाई समय मिल्ने टाइम भ्याएसम्म चाहिँ बजाइरहेको हुन्छु।
हजुर हजुर।
र
खास केमा खोजिन्छ यहाँलाई सबैभन्दा बढी केमा खोजेको छ? मादलमा खोजिएको छ कि तबलामा खोजिएको छ कि होइन, अब केमा?
हजुर हजुर, म विशेष गरी लोकवाद्य वादनहरूतिरै धेरै मान्छेहरूले साथीभाइहरूले अब खोजिरहनु भएको छ, विशेष गरी मादल, ढोलक अनि तबला वास्तवमा रिदम।
हजुर हजुर। तर स्टुडियोमा बजाउँदाखेरि पनि सबै फरक फरक बजाउनु हुँदो रहेछ होइन। त्यो आफैले मात्रै गीत गर्दा मात्रै थाहा भयो, तर हामीलाई सबै कुराहरू त्यो सङ्गीतको बारेमा हामी त्यति धेरै पसेर जब भोकल मात्र ओहो भन्ने गर्छौँ, तर त्यो भोइसलाई एकदमै मिठास थपिदिने भनेको त्यही सङ्गीत हो।
हजुर हजुर
सङ्गीत बिनाको आवाज हामी सुन्यौँ भने के मजा आउँदैन, त्यहाँ सुन्न मजा आउँदैन।
हजुर हजुर, हो हजुर हजुर
तपाईँले पनि सुनिरहनु भएको छ अवश्य पनि होइन।
हजुर
खालि भोकल खालि गीत हामी सुन्यौँ भने कस्तो खल्लो खल्लो हुन्छ, तर त्यही गीतमा म्युजिक पछाडि बजाइदिँदाखेरि यति मिठास थपिन्छ। तर यो बजाउँदाखेरि मादल छुट्टै बजाउने अनि भने चाहिँ सबै बाजाहरू बाँसुरीहरू छुट्टै बजाउने, त्यो फरक फरक रहेछ है त्यहाँ बजाउँदाखेरि पनि।
हजुर, हो धेरै फरक हुन्छ नि। अब रेकर्डिङमा त धेरैजनाको हात हुन्छ रेकर्डिङमा।
हजुर
वास्तवमा त अब प्रोग्राम जुन एरेन्जरले जुन एउटा बनाउनु भएको हुन्छ होइन, त्यसमा अब कस्तो खालको तालहरू मिल्छ, कस्तो खालको रिदम मिल्छ र कुन कुन बाजाहरू प्रयोग गर्ने, त्यसमा अब जस्तो अब एकदम ठुलो ठुलो साउन्डहरू भएको होइन बाजाहरू हुन्छ कि अब एकदम सफ्ट बजाउने हो कि, त्यहाँ हरेक कुराहरू हुन्छ।
हजुर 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 हजुर।
र अब सारङ्गी, बाँसुरी, अब हरेक इन्स्ट्रुमेन्टहरू राख्न त धेरै गाह्रो छ वास्तवमा गीत प्रडक्सन।
एउटा गीत तयार हुनको लागि, एउटा लोकदोहोरी पूर्ण हुनको लागि के के बाजाहरू आवश्यक पर्ने गर्दछ?
लोक पहिला पहिला त अब पहिलाको सन्दर्भमा हेर्ने हो भने अब सामान्य मादल, बाँसुरी त होइन, अनि सारङ्गी भयो भने, हार्मोनियम भयो भने पुग्थ्यो भने अब अहिले त त्यही हो लोक विधाहरूमा अब त्यति भयो भने अहिले त गीत बन्छ नै।
हजुर हजुर। भनेपछि अहिले पछिल्लो समयमा के के राख्ने गर्नु भएको छ?
अहिले त कस्तो छ भने अब डिजिटल युग आयो होइन, अहिले साउन्ड क्वालिटीहरू हरेक कुराहरू हेरिन्छ र त्यसै भएर अब रिदममा पनि तपाईँको धेरै हुन्छ।
हजुर हो। हजुर
जस्तो मादल मात्र भएर भएन, मादलमा अब गीत हेरेर हुन्छ, जस्तो अलिकति अब कस्तो प्याटर्नको गीतहरू छ, जस्तो अब ढोलक राख्ने खालको गीतहरू छ कि, अब तबला राख्ने छ कि होइन, त्यसमा अब अरू अन्य बाजाहरू खैजडी राख्ने हो कि, अब खी राख्ने हो कि, पूर्वेली मादल, पश्चिमेली, हरेक कुराहरू एकदम फरक हुन्छ नि।
हजुर हजुर हजुर। मादल पनि फरक हुन्छ पूर्वेली र पश्चिमेली? कसरी बजाइमा फरक हो कि मादलै फरक हो?
मादलको साइज अनुसार फरक हुन्छ। जस्तो हामीले पूर्वतिर हेर्ने हो भने मारुनी गीतहरू, समला गीतहरूमा हेर्ने हो भने ठुलो ठुलो मादलहरू प्रयोग हुन्छ।
हजुर। ठुलो मादलको ठुलै आवाज निस्किने, सानोको सानै हो कि कस्तो छ त्यो?
हो हो, अब पूर्वेलीमा चाहिँ पूर्वतिर गयो भने अलिकति ढिलो खालको तालहरू बज्छ, जस्तो ताङ खत्ती नाक धिना, ताङ खत्ती नाक धिना खालको बज्छ भने अब हामी काठमाडौँ उपत्यकामा आयो भने नेवारी जातिको चाहिँ अब घिन ताङ तक दाङ सानो सानो खालको मादलहरू बज्छ भने अब हामी पश्चिमतिर गयौँ भने
हजुर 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 हजुर। तर ल्याउन पाएको भए मजा हुने रहेछ है।
नेक्स्ट टाइम गरौँ नि।
त्यो त बाजाहरू लिएर आएर गऱ्यो भने मान्छे थाहा हुन्छ नि। तपाईँले पनि एउटै हातले दुईटा मादल नै बजाउनुहुन्छ है।
ए मैले धेरैवटा बजाउँछु नि।
धेरै जो छ तपाईँसँग अर्को इन्टरभ्यू पनि गर्ने अवसर मिलेको थियो, एकदमै खुसी लाग्थ्यो त्यति बेला त्यो मादल बजाएको देख्दाखेरि अनौठो लागेको थियो क्या, एउटै हातले पनि धेरैतिर कतितिर कसरी प्र्याक्टिस गर्नुभयो त्यो?
हजुर, ए हजुर हजुर, ए त्यो चाहिँ वास्तवमा गुरु कृपा हो। मेरो नुच्छेबहादुर डङ्गोल जुन गुरु हुनुहुन्छ उहाँ चाहिँ एकैपटक 22-25वटा मादल बजाउनुहुन्छ क्या, अनि एकैचोटि।
हजुर। एकैचोटिमा?
अनि अब उहाँकै छत्र छायामा बसेर मैले पनि त्यो सिक्ने अवसर पाएँ।
कतिवटा जति बजाउनुहुन्छ तपाईँले?
मैले पनि बजाउँछु, गुरुले बजाउनु जति नै।
कसरी सम्भव हुन्छ एकैचोटि?
अब त्यसको लागि त प्र्याक्टिस चाहियो, मेहनत चाहियो, धेरै गाह्रो छ नि।
फेरि राख्ने ठाउँ पनि हुनु पर्यो होइन?
हो, त्यसको लागि अब स्ट्यान्डहरू, टेबलहरू, चेयरहरू चाहिन्छ। अनि इन्स्ट्रुमेन्ट पनि अब स्केलहरू मिलाउनु पर्ने हुन्छ, त्यसको पनि एउटा नियम छ।
हजुर, नियमभित्र बाँधेर गर्नु पर्यो होइन?
हजुर।
अनि बाबाले गीत गाउँदै गर्दा कहिले कहिले गीत काम जस्तो भएन कहिले?
मलाई वास्तवमा गीतमा इन्ट्रेस्ट बिचमा एकचोटि धेरै नै भएको थियो र मैले सिकेँ पनि, लगभग +2 त गरेँ।
हजुर
अनि एसएलसी पछि पनि मैले 3 महिना जुन बिदा हुन्छ नि, त्यो 3 महिना चाहिँ मैले भोकल सिकेको थिएँ, सुगम सङ्गीत पनि।
हजुर हजुर
अनि इन्ट्रेस्ट त छ, किन नहुनु, गाउनु पनि पर्छ। अब कलाकार वाद्यवादक मात्र भनेर भएन, गाउनु पनि पर्छ, किनभने कस्तो गीतमा कसरी एकोम्पनी गर्ने कुरा पनि थाहा हुनुपर्छ।
हजुर, हो,
त्यसै गरी गाउनेले बजाउनु पनि पर्यो, बजाउनेले गाउनु पनि पर्छ।
सुन्न सक्छौँ हामीले आज?
ए हुन्छ, भइहाल्छ नि, किन नहुनु। कुन गीत सुन्नुहुन्छ?
जुन तपाईँलाई इच्छा लाग्छ, आफूलाई एकदम सरर भएको यो गीतले छोयो भन्ने हुन्छ, त्यही बजाउनु भए हुन्छ, त्यही गाउनु भए हुन्छ।
ए हुन्छ, एउटा असारे गीत छ, त्यो एउटा असारे गीत सुनाउन चाहन्छु।
हजुर, हस्,
होरी हो हो हो, हातको बिउ म कसलाई दिउँ, रोपार हरायो। हो हातको बिउ म कसलाई दिउँ, रोपार हरायो। असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो। ओ मायालु झलाई फरिया किन्दा छ बिसरिन लाग्यो। ओ मायालु झलाई नदेख्दाखेरि जागर चलेन। यस्तै एउटा सानो गीत छ।
धेरै मिठो गाउनु हुँदो रहेछ त त्यो बेलाको गीत होइन?
हजुर, अब हजुर
मायालाई फरिया किन्दा छविस भने छविसमा मजाले आउने गर्थ्यो, तर अब त्यो छविस कहाँ पाइने हो है?
हजुर हजुर।
तपाईँलाई पनि पुरानो गीतले अलिकति छुन्छ कि जस्तो लाग्यो।
हो, म वास्तवमा धेरै लोकगीतहरू सुन्छु र अब यो झन् कम्पिटिसनहरू अब अहिले निकै भइरहेको छ, अडिसनहरू नि, त्यसमा पनि बजाउनु पर्ने भएको कारणले धेरै गीतहरू सुन्नुपर्ने हुन्छ।
हजुर, भइरहेको छ हो। कस्तो देख्नु भएको छ? पहिला बाबाका कुरा पनि तपाईँ सुनिरहनु भएको छ अवश्य पनि होइन?
हजुर हजुर
एउटै घरमा भइसकेपछि अतीतका कुराहरू बाबाले धेरै कुराहरू भनिरहनु अवश्य पनि सेयर गर्नुहुन्छ होला। र त्यो बाबाका कुरा सुनिरहँदा र अहिलेको यो डिजिटल मा आउँदाखेरि के देख्नु भएको छ तपाईँले?
हजुर।
ओहो त्यस्तो रहेछ, बाबाको पालोमा ठिक थियो भन्ने जस्तो लागेको छ कि अहिले होइन यो बेला पो बल्ल हामी जन्मेको नै ठिक रहेछ भन्ने जस्तो लाग्यो? कस्तो छ?
त्यो चाहिँ कस्तो भन्दाखेरि अब मलाई चाहिँ के लाग्छ भने पहिला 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 चाहिँ कस्तो थियो भने अलिकति फेसबुक अब युट्युबहरूको जमाना कमै थियो होइन।
हो
अनि अब मान्छेहरू अब बिहान भेटघाट गर्ने एउटा टाइममा होइन, अनि प्र्याक्टिस गर्ने अब एउटा थियो नि त।
हजुर,
अनि अहिले चाहिँ वास्तवमा एकदम सबैजना आफ्नो बिजी भएको अवस्था छ र अब साथीभाइ भेट्न पनि एकदम गाह्रो अहिले चाहिँ।
सबै व्यस्त हुनुहुन्छ होइन? तर पनि युट्युबबाट पहिला पहिला हेर्ने हो भने अलिकति कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर फोनैबाट सोधे मात्रै थाहा हुने हो।
सबै व्यस्त।
तर एउटा प्रोफाइल हेर्नु पर्यो भने, कसैको बारेमा जान्नु पर्यो भने अहिले अलिक सजिलो पनि भएको हो पहिलाको।
अहिले त धेरै अहिले त त्यो कन्डिसनमा त एकदम सजिलो छ।
कति जति बजाउनु भयो अहिलेसम्म
मैले बजाएँ होला लगभग 100वटा जति गीतमा बजाइसकेँ होला।
लोकदोहोरी?
हजुर, बजाइसकेँ होला।
लोकदोहोरी र लोकगीतमा कस्तो फरक छ? तपाईँले के फरक पाइरहनु भएको छ अहिले?
लोकदोहोरी र लोकगीतमा वास्तवमा लोकदोहोरी भनेको चाहिँ लोकगीतमा चाहिँ एउटा यसको क्याटेगोरी हो, क्याटेगोरीमा पर्छ र लोक सङ्गीतको एउटा क्षेत्र चाहिँ एकदम फरक छ भने लोकदोहोरी चाहिँ एउटा लोक सङ्गीतभित्रको एउटा पार्ट भयो र लोक दोहोरीमा चाहिँ विशेष गरी केटा र केटी पछि चाहिँ अब एक आपसमा छलफल कुराकानी सवाल जवाफ गर्ने भयो भने लोकगीत लोक सङ्गीतभित्र चाहिँ अब धेरै कुरा पर्छ।
हो हो, हजुर, सवाल जवाफ होइन? हो
लोकगीत भनेको चाहिँ वास्तवमा लोकको गीत हो।
हो,
जस्तो आफ्नो यो जुन नेपाल भूमि छ, नेपालमा चलन चल्तीमा यहीँ उत्पन्न भएको गीतहरू चाहिँ पर्ने भयो लोकगीतमा चाहिँ भने त्यसमा चाहिँ अब हरेक प्रकारको गीतहरू पर्छ लोकगीतमा चाहिँ।
हजुर
जस्तो अब यो वसन्त ऋतु आउन लाग्यो अहिले अब होइन, अब यसको गीतहरू छुट्टै हुन्छ।
हजुर, हो,
अब यसलाई हामी ब्याचुली गीत भन्छौँ।
हजुर
यो चाहिँ अब स्पेसली नेवारी जातिमा गाइन्छ है भने अब अब तिज आउँछ, असार आउँछ होइन, धान रोप्दा गाइने गीत फरक छ होइन।
हजुर, यिनीहरू धान रोप्दा गाइने जस्तो असारे गीतहरू छ होइन, अनि यो दसैँतिरको मालश्री, यिनीहरूलाई हामी लिँदाखेरि लोक भाका नै लोकगीतमै लिने हो।
दसैँ मालश्री, हजुर हो, लोकगीतमै पर्छ हो, यो सबै लोक सङ्गीतभित्रै पर्छ।
लोक दोहोरी भनेको छुट्टै विधा भयो होइन, अनि लोकगीत भनेर जुन हामी भन्ने गर्छौँ होइन, त्यो वास्तवमा भने लोकगीत भनेर बुझ्नेहरूले एकल गीत जसले एउटा मात्रै सिङ्गल गीत गाएको छ त्यसलाई लोकगीत भनेर बुझ्छ मान्छेले होइन।
हजुर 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 हजुर
तर दोहोरी भनेपछि सवाल जवाफ हो, जेन्ट्सले के भनिरहेको हुन्छ, लेडिजले त्यसको प्रत्युत्तर दिइरहेको हुन्छ, यसरी हुन्छ।
हजुर
पहिला पहिला हेर्ने हो भने लोकदोहोरीमा अलिकति सवाल जवाब राम्रो गरी आएको हुन्थ्यो र अहिले प्रायः जसो लोकदोहोरी हेऱ्यो भने केटाले केटीलाई दोष दिया हुन्छ, केटीले केटालाई दोष दिया हुन्छ।
हजुर हजुर
सम्बन्ध टुट्नु भनेको त एउटाको कारणले टुट्ने हो होइन, यहाँ दुइटैले किन दोष दिइरहेको छ के?
हजुर। ए यो चाहिँ कस्तो भयो भने अहिलेको दोहोरीहरू चाहिँ अब कसरी व्यवसायमुखी बनाउने उनीहरूको सोच हो होइन।
हजुर
र वास्तवमा लोकदोहोरी भनेको चाहिँ अब माया प्रेम दुःखका होइन वेदनाका कुराहरू जुन अब आमा बुवा बिच हुनसक्छ, आमा छोरा बिच हुनसक्छ होइन, जस्तो यो कुराहरू अब बुढाबुढी बिच हुनसक्छ।
हजुर हो, धोका त एउटाले दिन्छ नि त, रिलेसन ब्रेकअप त एउटाले गर्दा हुने हो नि।
हो हजुर हजुर
तर केटीले केटालाई दोष लगाइरहेको हुन्छ, केटाले फेरि त्यही कुराहरू केटीलाई भनेर अब थेगो पनि खासै मिलेको छ जस्तो लाग्दैन अहिलेको पछिल्लो समयमा हेर्ने हो भने होइन।
हो हो
तर पहिला नारायण रायमाझी दाईहरूको पालाकोदेखि हेर्ने हो भने बमबहादुर कार्की दाईको पालाको, जस्तै तपाईँकै बुवाको पालाका गीतहरू थियो होइन, ती गीतहरू हेरिरहँदाखेरि ओहो लोकसङ्गीत लोकदोहोरी भनेको त त्यति बेलाको मात्र बेस्ट थियो भनेर अहिले बुझ्नेहरू हामीले बुझ्दाखेरि पनि त्यस्तो बुझ्छौँ के।
हजुर हो हो हजुर हजुर।
बजाउँदाखेरि पनि कस्तो फिल हुन्छ तपाईँलाई, ए यहाँनिर मिलेन नि, यस्तो भयो यस्तो भयो भन्ने हुन्छ नि त कतिपय ठाउँमा।
बजाउँदाखेरि अब कतिपय हो त्यस्तो भएको रेकर्डहरू पनि धेरै छन्। अब गीतहरू वास्तवमा अब जुन एरेन्जरले बनाउनु भएको हुन्छ कतिपय उहाँहरूलाई कति कुराहरू पनि केयर गर्नुपर्ने हुन्छ, जस्तो शब्दको कुराहरू हुन्छ, अब म्युजिकका कुराहरू हुन्छ, बारको कुराहरू हुन्छ होइन, र कस्तो खालको छ।
हजुर हजुर
र त्यसले गर्दा पनि अहिले अलिकति लोकदोहोरीलाई मान्छेहरूले अब यो चाहिँ अलिकति फरक ट्र्याकमा गइरहेको छ भनेर पनि अब भनेको पाइन्छ होइन, यो स्वाभाविक कुरा हो।
हजुर
तर पहिलाको गीतहरू हेर्नु अमर छन्, जुन अहिले पनि चर्चित छन् होइन।
हजुर, जति सुन्यो उति सुनम छ, कहिले पनि मर्दैन ती गीतहरू। र आजको गीत आज सुन्यो भने भोलि 2 दिनसम्म रेगुलर हामी रेडियोमा बजायो भने पनि ओहो यो गीतहरू नबजाउनु है धेरै बज्यो भनेर अहिले कम्प्लेन गरिहाल्नुहुन्छ के, त्यो सुन्न सक्ने नै छैन अहिले।
हो, त्यसैले गर्दा हो
तर पुरानो गीत हामी डेली बजायौँ भने ओहो आहा कस्तो मजा आयो भन्नेहरू अझै हुनुहुन्छ।
हो वास्तवमा लोक सङ्गीत भनेको एकदम सरल हुनुपर्छ होइन, एकदम सहज हुनुपर्छ मान्छेहरूलाई।
हजुर,
अहिलेको भाकाहरू लोकगीत भनेका छन्, तर त्यो हामीलाई पेज पनि हुन्छ, म्युजिक हामीलाई त्यो याद पनि हुँदैन क्या।
एक पेजै लेख्नुहुन्छ होइन।
वास्तवमा एकचोटि लोकगीत भनेको एकचोटि दुईचोटि सुनेपछि याद हुनुपर्छ, त्यो सरल हुनु पर्यो, किनभने सबै लोकलाई नै त्यो सजिलो हुनु पर्यो नि त।
अहिलेसम्म तपाईँले काम गरिरहँदाखेरि ओहो मैले यस्तो गीतमा पनि वाद्यवादन गर्न पाएँ भन्ने गीतहरू त्यस्तो कुनै याद छ तपाईँलाई?
हजुर, त्यस्तो गीतहरू छ जस्तो
जस्तो स्मरण भएर ओहो यस्तो गीतहरू पनि, यस्तो गीतमा मैले अवसर पाएँ, यस्तो गीतमा मैले काम गर्न पाएँ भन्ने जस्तो छ अहिलेसम्म?
त्यो चाहिँ छ। जस्तो एउटा हाम्रो सुबहादुर सुनाम हुनुहुन्छ म्युजिक डाइरेक्टर, उहाँले चाहिँ के गर्नुभएको थियो भने लोक अब गीतहरू नराखिकन होइन, केवल एउटा अर्केस्ट्रा बनाउनु भएको थियो कि त्यसमा चाहिँ बाँसुरी, सारङ्गी, तबला, मादल हरेक बाजाहरू थियो र त्यसमा चाहिँ हरेक लोक धुनहरू चाहिँ हामीले म्युजिक नेपालमा रेकर्ड गरेका थियौँ।
हजुर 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 हजुर
त्यो बेलामा एकदम अब वरिष्ठ कलाकारहरू आउनु भएको थियो र त्यहाँ त्यसमा बजाउन पाएको थिएँ मैले पनि होइन।
हजुर
त्यो चाहिँ एउटा एकदम यादगार क्षण थियो र त्यसमा एकदम लगभग 20-25 वटा धुनहरू एकैचोटि हामीले बजाएका थियौँ।
हजुर।
त्यो चाहिँ एकदम अविस्मरणीय छ त्यो।
भोकल बिनाको सङ्गीत मात्रै, अनि भोकल राखेका गीतहरू अहिलेसम्म त्यस्तो कुनै छ?
भोकल बिनाको त्यो चाहिँ सङ्गीत मात्र। हजुर, भोकल राखेका गीतहरू छन्, मैले बुवाकै गीतहरूमा पनि धेरै बजाएको छु।
हजुर
अनि हाम्रो रामकुमार नेपाली जुन अहिले लोकतारा हुनुभएको छ होइन, उहाँको गीतहरूमा पनि धेरै बजाएको छु।
हो, बजाउँदाखेरि आत्मसन्तुष्टि सबैभन्दा कुन बजाउँदाखेरि तपाईँलाई एकदमै आनन्द फिल हुन्छ त्यति बेला?
उहाँको एउटा माझी गीत छ, वारी जाइनर भन्ने एउटा माझी गीत छ, त्यसमा मैले बजाएको थिएँ, धेरै नै राम्रो भएको छ त्यो गीत।
हजुर हजुर हजुर
त्यसमा चाहिँ एकदम मलाई जो एउटा खुसी लागेको थियो त्यो बजाउँदाखेरि।
हजुर। मतलब तपाईँले बजाउँदै गर्दाखेरि होइन बाँसुरी पनि बजाउनुहुन्छ?
हजुर, मैले बाँसुरीहरू चाहिँ बजाएको छैन, बाँसुरी सारङ्गी चाहिँ होइन, तर सिकाउन चाहिँ सकिन्छ।
हजुर। अनि मादल, तपाईँ ढोलक होइन, त्यसपछि तबला, यो बजाउँदाखेरि सबैभन्दा आनन्द फिल कुनमा हुन्छ तपाईँलाई?
हजुर हजुर, तबला। हजुर, मैले वास्तवमा अब शास्त्रीयमा पनि त्यति धेरै सङ्गत चाहिँ गरेको छैन होइन, बेला बेलामा मात्र हो।
हजुर,
तर वास्तवमै मादल ढोलक बजाउँदा चाहिँ आनन्द लाग्छ, स्पेसली मादल नै।
पञ्चे बाजा पनि बजाउनुहुन्छ होला नि?
पन्चे बाजा रिदम सेक्सनहरू चाहिँ बजाउँछु, जस्तो ढल्की, ट्यामको होइन, दमाहरू चाहिँ बजाउँछु।
हजुर, कस्तो रिदम टाय भन्नाले कस्तो प्रकारको?
रिदम भनेको चाहिँ तपाईँको कस्तो भने सुर बाजा भन्दा तालबाजाहरू विशेष मेरो चाहिँ अब क्षेत्र हो।
हजुर हजुर, हजुरको ताल बाजा भनेपछि यहाँ पनि फरक हुने रहेछ नि त।
हजुर, हो, फरक छ नि।
अहिले हामी सुनिरहँदाखेरि होइन पञ्चेबाजाको गीत बजाउँछौँ हामीले मजाले, त्यही हरेक चिजहरू हामी सुनिरहेको हुन्छौँ, तर यो कसरी सिर्जना भयो त, यहाँ कुन कुन बाजाहरू बज्ने रहेछ त भनेर कसैलाई पनि थाहा छैन कि यो कुराहरू।
हजुर।
न कि म आफै पनि धेरै वर्ष मिडियामा काम गरेँ, तर बाजाहरू यो यो हुन्छ, के अरे पञ्चबाजामा पनि यस्तो यस्तो हुन्छ भन्ने त थाहा छ होइन, त्यो बजाउँदा गाउँमा बजाएको देखेर पनि, तर त्यो बाजाहरू के के हो भनेर हामीलाई अझै पनि थाहा छैन कि।
हो, हजुर, हो, हजुर हजुर।
त्यो सनाई हुन्छ होइन एउटा सनाई, अनि त्यसपछि ढोलक नै हुन्छ कि क्या, ढल्की।
सनाई, ढल्की भन्छ त्यसलाई, ढोलकी पनि भन्छन्।
हजुर
अनि ट्याम्को, दमाहा, अनि त्यसपछि कर्नाल पनि हुन्छ।
हजुर,
कतिको कर्नाल भनेको एउटा फुक्ने बाजा हुन्छ, ठुलो लामो।
कर्नाल भन्ने केलाई? लामो, त्यसलाई कर्नाल भन्ने हो।
हजुर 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 हजुर।
यो कुराहरू बाजाको नि ज्ञान हुनु पर्यो के।
अनि नरसिंगा, हजुर हजुर
अवश्य पनि यसो सुन्यो सुन्यो भोलि भन्दाखेरि कति अस्ति नै त्यहाँ उसमा पनि लोकदोहोरीको देख्नु भएको थियो होला होइन, त्यहाँ धेरै बाजाहरू देखाउनु भएको थियो।
हजुर हजुर,
लोकदोहोरीकै क्षेत्रकाले पनि त्यो जान्नु भएको थिएन क्या यो बाजाहरू के के हो भनेर भन्दाखेरि हामीले गएर भोइस मात्रै हाल्ने भन्दा पनि त्यो भित्र सङ्गीतभित्र कति कति बाजाहरू रहेछ भने हामी हेरेका पनि गर्दैनौँ कि कहिले, त्यो जान्नु बुझ्नु एउटा।
हजुर, हो हो। वास्तवमा कलाकार अथवा गायकलाई बाजाको पनि नलेज हुन आवश्यक छ, किनभने अब गीत गाउँदाखेरि कुन तालमा गाएको छ त्यो पनि थाहा हुनु पऱ्यो होइन।
हजुर हो, हजुर
जस्तो कतिपय कलाकारहरू त अहिले कस्तो पनि हुन्छ भने आफूले गाइरहेको गीतहरू कुन तालमा छ पनि थाहा हुँदैन, र अब स्पिड कस्तो हुन्छ होइन, अब स्पिड कति प्रकारको हुन्छ, लय र स्केल भनेको के हो, यो कुराहरू पनि कतिपय थाहा नभएको अवस्था छ।
हजुर हो, हजुर, धेरै थाहा नभएको छ। स्टेजमा पुग्नुहुन्छ, ल है अब ताली पिटिदिनुहोस् भन्नुहुन्छ होइन, तर एकातिर गीत गाइरहनु भएको छ, सङ्गीतले बाटो छोडिसक्यो, त्यहाँ सङ्गीतको बाटो छोडिसक्नु भयो उहाँले, अनि त्यसपछि ल ताली ताली भन्नुहुन्छ, सङ्गीत एकातिर छ, आवाज एकातिर छ।
हजुर,
अहिलेको कलाकारहरू त्यति, अहिलेका दर्शकहरू त्यति अबुझ पनि हुनु हुँदैन होइन, कहाँनिर यो फुस्कायो भने त सबै थाहा भइहाल्छ, तर पनि यो कलाकारहरूको ज्ञान नभएको हो कि सङ्गीत राम्रोसँग नबुझ्नु भएको हो कि या चाहिँ नि गाउने सक्ने नै शक्ति नै नभएर स्टेज छिर्नु भएको हो कि, अलिकति विकृति छ के।
हो, त्यो त हजुर हजुर
तर कहिले कहिले पीडा लाग्दैन तपाईँले आफूले गाएको गीतहरू यति चर्चामा भए कलाकारलाई खोजियो, तर वाद्यवादकहरू किन छायामा परे भनेर?
हजुर। वास्तवमा वाद्यवादकहरू चाहिँ कस्तो छ भने अब अहिलेको अवस्थामा चाहिँ धेरै नसिकेर आउनु भएको कलाकारहरू पनि हुन्छ होइन, वाद्यवादकहरू पनि हुनुहुन्छ, र उहाँहरू चाहिँ लैलैमा लागेर पनि अब जस्तो जस्तो पनि कार्यक्रममा अब हुन्छ नि हिँडिदिने, मतलब अब त्यत्तिकै लैलैमा हिँडिदिने त्यस्तो टाइपको पनि भइरहेको छ।
हजुर हजुर हजुर
अब विशेष गरी गाउने मान्छेहरूले अब ट्र्याक बोकेर हिँड्नुहुन्छ होइन, अब त्यसले गर्दा पनि अलिकति वाद्यवादक त अब ओझेलमा पर्छ नै होइन।
हजुर। अहिले यो जति विकास त्यति विनाश पनि होइन, त्यो तपाईँहरूलाई अलिकति मर्का ट्र्याक लिएर हिँड्नाले पनि मर्का भयो कि, जस्तो महोत्सवहरूमा तपाईँ उहाँले ट्र्याक नलगाइदिनेको भए त भएको भए त बजाउने सबैलाई त बोलाउनु हुन्थ्यो, त तपाईँहरूको लागि त रोजगारी पनि हो एउटा।
हजुर हजुर, हो,
तपाईँहरूले आफै सिर्जना गरिदिनुहुन्छ, त्यही ट्र्याक लिएर जानुहुन्छ, वहीँ गएर मजाले बजाइदिनुहुन्छ, एक त गाह्रो पनि हो नि यो त।
हजुर, हो, अलिकति गाह्रो पनि छ।
यो त भन्नु पर्यो नि सबैलाई एकजुट भएर होइन, वाद्यवादकहरूको पनि खाने पिउने बस्ने व्यवस्था त हुनु पर्यो नि त।
हजुर। वास्तवमा अब एकल गीतहरू त उहाँहरूले ट्र्याक लानुहुन्छ नै होइन, तर विशेष गरी लोकदोहोरी जुन अहिले छ, लोकदोहोरीमा चाहिँ अब विशेष गरी लाइभ नै चाहिने भएको कारणले गर्दाखेरि अब अहिले लोकदोहोरीले पनि धेरै वाद्यवादकहरूलाई चाहिँ अब राम्रो गरेको छ।
हजुर हजुर, कतिको जानु भएको छ स्टेजहरूमा, कतिको खोजिएको छ सुनिलजीलाई?
होइन, मलाई प्राय कार्यक्रमहरूमा त एकदम बोलाउनुहुन्छ होइन, साथीभाइहरूले एकदम एकदम बोलाउनुहुन्छ, विशेष गरी बाहिरको प्रोग्रामहरू पनि बोलाइरहनुहुन्छ।
हजुर हजुर,
तर म चाहिँ अब आफ्नो पनि विद्यार्थीहरू अब बनाऊँ होइन, सिर्जना गरौँ कि नयाँ कुराहरू सिकाउँ भनेर नै विशेष गरी प्राध्यापनमै छु।
हो हो।
त्यसैले
तर म्युजिक क्लासबाट पाएको पारिश्रमिक भन्दा पनि स्टेजबाट हिँडेको पारिश्रमिक बढी हुन्थ्यो होला नि त।
पारिश्रमिक त राम्रै हुन्थ्यो होला, तर
आत्मसन्तुष्टिका कुरा पनि भयो होइन।
विशेष गरी सिकाउँदाखेरि आफूले पनि सिकिने भएको कारणले गर्दाखेरि मैले चाहिँ अलिक प्राध्यापनलाई नै अलिक बढी दिइरहेको छु।
दिन अझै छ, भर्खरकै हुनुहुन्छ।
अझै टिचर हुने बेला होइन, सिक्ने बेला हो, तर पनि टिचर भइसक्नु भएको छ होइन, यो पनि ठुलो ठुलो कुरा हो।
हजुर हजुर हजुर
तर पनि गएर एक दिन 5 मिनट स्टेजमा उभिनेहरूको लागि धेरै पैसा दिन रेडी आयोजकहरू, तर वाद्यवादकहरू छन् तिनीहरूलाई पैसा दिन अलिकति कन्जुस गर्नुहुन्छ होइन।
हजुर।
कस्तो छ पारिश्रमिकका कुराहरू?
पारिश्रमिकको कुराहरू विशेष गरी सबभन्दा कार्यक्रमहरूमा सबभन्दा बढी खटिने नै वाद्यवादकहरू हो, सुरुबाट लास्टसम्म बस्नुपर्छ।
वाद्यवादक हो, वाद्यवादक र एनाउन्स गर्ने एकदमै बढी खटिन्छ होइन।
हो, एनाउन्स गर्न पनि।
एनाउन्स गर्नेहरू पनि, एनाउन्स गर्नेहरूलाई 20,000 दिन पनि अनकन गर्नुहुन्छ, तर अर्को मान्छे आउनेहरूलाई उहाँले मजाले 40-50 हजारमा नै ओके गर्नुहुन्छ कि?
हजुर हजुर। त्यो चाहिँ अब अहिले अलिकति विकृति छ त्यो कुराहरूमा पनि, अब हुन्छ नि उहाँहरूको अब फरक इन्टेन्सनहरू हुनसक्छ होइन, तर अब ठिकै छ।
हजुर,
मलाई चाहिँ कस्तो लाग्छ भने अब काम भनेको
होइन, कस्तो छ पारिश्रमिक? जानेहरूले के भन्नुभएको छ यस्तोमा, कति किन जान्यो भन्ने हुन्छ कि अब जाम भन्ने कस्तो छ?
अब ठिकै हो, अब पारिश्रमिक त अब जस्तो अब काम हेरेर हुन्छ, कतिको टाइम हुन्छ होइन, कतिको के हुन्छ।
हजुर,
तर विशेष गरी म चाहिँ अब धेरै नहिँड्ने, कहिलेकाहीँ मात्रै हिँड्ने भएको कारणले अब त्यस्तो केयर गर्दैन त्यो कुरामा चाहिँ।
त्यही दोहोरीको लाइभ गर्नेहरू पनि झ्याप्प परेर अगाडि दोहोरी गाउनेहरूलाई हेरिन्छ होइन, तर त्यही बजाउनेहरू पछाडि हुनुहुन्छ, उहाँहरू पनि अलि छायामा परे जस्तो होइन।
हजुर हजुर।
त्यो म्युजिकले कति दम दिएको छ, कति मान्छे उठेर नाचिरहेको छ भन्ने कुरा ख्याल गर्नुहुन्न। बढी फोकस भनेको लोकदोहोरीलाई हुन त जे अगाडि पर्दामा देखिन्छ त्यही नै बढी देखिने हो, तर पनि अलिकति नखोजिएका कुराहरू होइन पर्दा पछाडि बनाउँदाखेरि आफैले सिर्जना गरेका गीतहरू मान्छे कहाँ पुगेर त्यत्रो गरिसके, आफू जहाँको तै भन्ने त लाग्छ होला नि त कहिले कहिले त।
मलाई त त्यस्तो केही पनि लाग्दैन, किनभने म आफ्नो अब ठाउँमा छु होइन, र आफ्नो म विशेष गरी जस्तो लोक सङ्गीतको विधा अलिकति फरक पनि छ म्युजिकको विधा।
हजुर
जस्तो मैले मादल बजाउँछु भने एउटा आफ्नो छुट्टै एउटा सोलो पनि हुन्छ क्या त्यसमा, जस्तो मेरो एउटा छुट्टै मादल सोलो अथवा तबला सोलो आफ्नो एउटा एकल प्रस्तुति पनि हुन्छ होइन।
हजुर हजुर
र अर्को विधा चाहिँ कस्तो भयो भने अरू गीतहरूमा एकम्पनी गर्ने होइन, अरूसँग सङ्गत गर्ने होइन।
हजुर हजुर
र विशेष गरी मेरो चाहिँ आफ्नो पनि सोलोहरू म प्रायः अब आफ्नो युट्युब च्यानल अहिले बनाएको छु होइन, त्यसबाट पनि राखिरहेको हुन्छु।
हजुर
अब मान्छेहरूको कमेन्टहरू पाइरहेको छु, अब सिकाएको भिडियोहरू पनि राखिरहेको हुन्छु होइन।
हजुर।
र त्यसै गर्दा मान्छेहरूको राम्रो कमेन्टहरू आउँछ, खुसी लाग्छ, अनि देश विदेशबाट राम्रो सुझाव सल्लाह सुझाव आउँछ होइन। त्यसरी म चाहिँ एकदम सन्तुष्ट छु।
अनि धेरै यो प्रोग्रामहरू हुँदाखेरि पनि होइन कतिको सम्मान गरेको छ बजाउनेहरूको लागि?
हजुर। बजाउनेहरूको लागि सम्मान त अभियसली गर्नै पर्छ होइन, गर्नै पर्यो होइन, गर्नु पनि भएको छ होइन, र सम्मान गर्नुहुन्छ जे होस्।
हजुर हजुर। तर गाउनेलाई मात्रै सङ्गीत गर्ने सङ्गीतकार भनिन्छ होइन, जुन लय बनाउनुहुन्छ उहाँहरूलाई बढी खोजिने, तर जुन त्यही सङ्गीतकार भने लय बनाउनलाई सङ्गीतकार भनियो, तर त्यो बाजा बजाउनेहरू त छुट्टै हुनुहुन्छ नि त, उहाँहरूलाई कतिको खोजिएको छ भनेर मेरो मतलब त्यहाँनिर पुग्यो।
हजुर हजुर। हो। अब अहिले त अब जस्तो अब अवार्ड फङ्सनहरू पनि हुन्छ होइन, त्यसमा पनि अब वाद्यवादकहरूलाई पनि अवार्ड दिने अब जुन सिस्टम छ त्यो राम्रो सिस्टम हो होइन।
हजुर हजुर। कसरी गराउनु भएको छ? मादल बजाउने भनेर छुट्टै, ढोलकलाई छुट्टै, अनि
त्यस्तो त भन्दा पनि एउटा वाद्यवादक भनेर चाहिँ टाइटल छ क्या त्यसमा होइन।
हजुर पाउनु भएको छ अहिलेसम्म? भर्नु भएको छ कि नै भर्नु पर्छ?
मैले भर्नु भएको छ, भरेको छैन। मैले भरेको छ।
तर पनि भरे पनि आजभोलि त अवार्ड पनि किन्ने भयो होइन, यदिमा दिने भएदेखि म अवार्ड दिन्छु भनेर अहिले यो सोच्छ पनि छैन।
मलाई चाहिँ कस्तो लाग्छ भने वास्तवमा सङ्गीत भनेको के हो भने जुन आफूले जुन गायन वादन गरेर यदि श्रोताको मन जित्न सकिन्छ भने त्यो नै वास्तवमा सङ्गीतको मुख्य उद्देश्य हो होइन।
हजुर
र मैले चाहिँ जब पनि बजाएको छु तब श्रोताको दर्शकको मन चाहिँ जितेको छु क्या, अनि त्यही भएर मलाई त्यस्तो अवार्डको केही जरुरी छैन जस्तो लाग्छ।
अवश्य पनि। हजुर, होइन अवार्ड पनि अहिले निष्पक्ष भएन के, तपाईँ देखिरहनु भएको छ, यति हजार पैसा दियो भने किन्छु, फेरि उसले उसको डबल गराइदिन्छ।
हजुर हजुर
यो गरिरहँदाखेरि यो अवार्ड पाउनेहरू पनि अलमल्लै कि अहिले साँच्चीकै पाएको हो कि किनेको अवार्ड हो भन्ने जस्तो भइसक्यो विकृति त्यहाँनिर।
हजुर हजुर। तर वास्तवमा सङ्गीतमा चाहिँ कस्तो छ भने अवार्ड पाउनु मात्रै ठुलो कुरा होइन, वास्तवमा उसले आफ्नो प्रस्तुति कतिको दिन सक्छ त्यसमा भर पर्छ।
हजुर, कति हो,
र मैले चाहिँ के छ भने अब जुन माया पाइरहेको छु होइन, जुन अब आफ्नो सल्लाह सुझाव जुन दिनुहुन्छ जुन हेर्ने मान्छेहरूले आफ्नो प्रस्तुतिहरू, र मलाई खुसी लाग्छ त्यस्तै।
10औं वर्ष भइसक्यो, 15औं वर्ष भइसक्यो, भर्नेहरूले पनि नवगायक नवगायिका भनेर एल्बम भरि अवार्ड भर्नु भएको छ। भर्खर 1-2 वर्षबाट स्ट्रगल गरेकालाई नयाँ भन्नु कि 15 वर्ष 20 वर्ष स्ट्रगल गरेकालाई नयाँ भन्नु, अल्पत्रै के?
अहिले अलिकति फरक छ माहौल।
हजुर, यो असम्मै छ।
हजुर।
कार्यक्रममा आउनुभयो, एकदमै खुसी लाग्यो।
ए हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई। यहाँ एकदमै अमूल्य समयको आज पनि क्लास थियो होला तपाईँको।
मेरो आज अब यो सिधाएर क्लास जान्छु। मैले सानो सानो बच्चाहरू पनि सिकाउँछु नि त, यो नर्सरी एलकेजी युकेजीको लागि पनि।
हजुर हजुर,
त्यो भएर त्यहाँ होइन, यो चाहिँ मैले एउटा मन्टेसरी छ त्यो त्यहाँ सिकाउँछु।
त्यही आउनुहुन्छ सिक्न? हजुर, भनेपछि अब फेरि मन्टेश्वरी पुग्ने, व्यस्त जताततै है।
ए हजुर हजुर, जे होस् एउटा खुसी लाग्छ क्या अब सिकाउँदाखेरि, आनन्द लाग्छ त्यो भएर पनि।
हो, अवश्य पनि। हिजो आफू सिक्नुभन्दा पनि सानो बच्चाहरूसँग गएर त्यो सङ्गीत सिक्दाखेरि भविष्य भोलि हाम्रो म्युजिक के अरे ठुलो भइसकेपछि हाम्रो टिचर हो भनेर तपाईँलाई मान्ने पनि छुट्टै हुन्छ नि त।
हजुर हो नि हो नि, मैले पहिला गरेको स्कुलहरू अब छोड्दाखेरि विद्यार्थीहरू कतिपय होइन धेरै सम्झिने, अब एकदम याद गर्ने रुने त्यस्तो पनि भएको छ क्या, त्यही भएर एकदम माया लाग्छ।
हजुर, हो हो, तपाईँ आफूमा पनि राम्रो मान्छे हुनुहुन्छ, त्यही भएर पनि मान्छेले व्यक्तित्वमा नि फरक पर्छ सम्झिनु र नसम्झिनु भन्ने होइन।
हजुर हजुर
टिचर पनि हामी देख्छौँ नि त कतिपय ठाउँमा हामीले पढाएको टिचरहरू पनि कहिले ओहो जिन्दगी मुखै देख्न नपरे हुन्थ्यो भन्ने पनि हुनुहुन्छ होइन।
हजुर हजुर
त्यो जुन कोही टिचरहरू हुनुहुन्छ अहिलेसम्म पनि यादगार हुन्छ के, टिचरमा हुनुपर्ने गुण तपाईँमा सबै चिज छ।
हो हजुर हजुर। ओहो, धेरै धेरै धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि रहेर उहाँसँग कुराकानी गर्ने मन रहेको थियो, तर हामीले सधैँ मैले भनि पनि रहे उहाँसँग त्यो म्युजिकहरू कसरी बज्छ, मलाई पनि सबै त्यो म्युजिक मतलब त्यो बाजाहरूको नलेज थिएन। आज धेरै कुराहरू थाहा पनि पाएँ, तपाईँले पनि थाहा पाउनुभयो होला। हामीले भोइसहरू मात्रै बजाइरहँदाखेरि त्यो भोइसभन्दा पछाडि कस्तो सङ्गीतहरू बजिरहेको छ, त्यो सङ्गीतले कति गीतलाई कति मिठासपन थपेको छ भन्ने कुरा हामी कहिले पनि ख्याल गर्दैनौँ। यही कुरालाई मध्यनजर गर्नको लागि आज हामीसँग सुनिलजी हुनुहुन्थ्यो। धेरै कुराकानी गर्न पाइएन, कार्यक्रमको समय सकिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको अतिथि सुनिल बर्देवाजीलाई पनि धन्यवाद दिँदै प्रविधिमा बसेर मिठो साथ दिने नरेन्द्रजीलाई पनि धन्यवादका शब्द प्रकट गर्दै म तपाईँको आफ्नो नजिकको मान्छे कल्पना पनि छुटिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त तपाईँलाई भेट्नमा आइहाल्छु।